हिजो राति मच्छरले टोकी टोकी।
Hello everyone, back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु। सो साथीहरू, अनि त म चाहिँ फाइनली सुर्खेत पनि आएँ होइन, अनि आएको पनि एक दिन बितिसक्यो। अन्त आज चाहिँ के हो भन्दाखेरि खास गरी चाहिँ हाम्रो भान्जाको बर्थडे छ है, ह्याप्पी बर्थडे टु you भान्जा। अनि भान्जालाई चाहिँ आज बर्थडेको धेरै धेरै शुभकामना छ। अनि यता छन् हाम्रो भान्जा, यहाँ देख्न सक्छौँ बर्थडेवाला। ह्याप्पी बर्थडे भान्जा।
Thank you.
भान्जा कति वर्ष भयो तिमी?
13।
12 पुरा भएर 13 भयो। 13 वर्ष भएर अब 14 लाग्यो। भान्जा अब 14तिर लागिहाल्यो, बिस्तारै उमेर पनि बढ्दैछ। अब त बिस्तारै आफै न बिस्तारै बुढो हुँदैछन् होइन भान्जा पनि। सो साथीहरू, अब चाहिँ हामी चाहिँ खास अब यहाँ देख्न सक्छौँ यतातिर कुखुरा कटिङ सटिङ भइसकेको छ। यता देख्न सक्नुहुन्छ है हाम्रो भिना कटिङ हान्दै हुनुहुन्छ। यता हेर्नुहोस्, कति केजी हो भिना यो? 2 केजी हो, 2 केजी अरे। हो साथीहरू, हामी चाहिँ अहिले चाहिँ बजार जाँदैछौँ है, किनभने अनि अब आज भान्जाको बर्थडे हो नि त होइन, त्यही भएर चाहिँ हामी केक लिनको लागि जाँदैछौँ। अनि आज केक सेक लिएर टक्क केक काट्नु पऱ्यो नि त होइन, अनि त्यही भएर अनि यता छन् भान्जा होइन, भान्जा र म चाहिँ जाँदैछौँ तर्रा तरिकाले। अब माथि गएर अनि पसल खोजेर केक सेक लिएर आउनु पर्ने हुन्छ है। त्यसपछि अनि धेरै नै छ आज चाहिँ भान्जालाई अझ के अरे बेलुका पनि के अरे बर्थडे विस गर्न बाँकी नै छ। सो त्यही भएर चाहिँ हामी चाहिँ बजारतिर जाँदैछौँ, बजार गएर केक ल्याउँछौँ। त्यसपछि चाहिँ
भोटिमा अङ्कलले पैसा दिएपछि पैसा
कहाँ कसले दिने हो पैसा?
स्केटिङ खेल्नु अङ्कलले दिन्छ त।
को अङ्कल?
अङ्कल शुभम शिखा आउनु होला नि त।
ओ आउँछन् ओए, 500 दिन्छन् क्या? 500 दियो भने त है। आस के आस। भान्जाको आस हेर्नु न। भान्जाले के भनेको थियो भन्दाखेरि है, अनि स्केटिङ खेल्न जाऊँ भन्दै थियो है, अन्त फेरि जिलले मान्नु भएन, नजाने भन्नुभयो। जाने कि जाऊँ भन्ने चाहिँ मैले फेरि सोधेर आउँ त के भन्नुहुन्छ भनेको थिएँ, अन्त मान्नु भएन। त्यसपछि अनि हामी चाहिँ त्यही हो, भान्जाले फेरि के भन्यो भने आज बर्थडेमा यसो पैसा उठ्यो भने है, अनि त्यो पैसाले चाहिँ भोलि जाने कुरो छ, भोलि अथवा शनिबार होइन, शनिबार हुन्छ होला सायद। फर्स्ट टाइममा त यति लडेको यति लडेको होइन, खुट्टामा खाला गरेर आम्बो तिम्रो गयो खाला
मेरो हातको लाग्यो 3 दिनसम्म यो हात कामै गरेन।
हातमा गएको थियो, लास्टै गाह्रो हुन्छ नि यार फर्स्ट टाइम त खेल्नु नजानेपछि है, खुट्टा कसरी चलाउने थाहा नै हुँदैन। अन्त मेरो त अहिले पछाडि त यस्तो भएको थियो, कुरा गर्नु छैन कसम भने, यति बजारेको थियो नि कसम भने। अन्त त्यही हो, अब एक दिन खेल्छ भयो, अनि आज चाहिँ अब हुँदैन किनभने पैसा छैन, त्यही हो, पैसा चाहिन्छ है। साथीहरू हामी चाहिँ आइसक्यौँ है, यता देख्न सक्नुहुन्छ, यता हेर्नुहोस् केक सपमा आइसक्यौँ केक लिनको लागि, बर्थडेको लागि केक लिनु छ हामीलाई है। पुस हेलो हेलो नानी, खै यहाँ कोही हुनुहुन्न? हेर्नु त केक ल्याउन आएको हामी त, कोही पनि छैन त। साउजी नै हुनु। केक यहाँ रहेछ क्या, ओए केक यहाँ छ है, हेर्नु केक कति कति पर्छ होला केक। यता छ केक। सो केक लिनु थियो क्या बर्थडेको लागि, यो नै हो केक। यो कति कति होला?
650, यो 450।
ए यो दुइटा 650 वाला हो। ए त्यही लिनु त होला होइन?
कुनमा राख्ने?
कुन राम्रो छ भन? कुन त्यो माथिको कुन वाला भने दुई मध्ये छान न यो।
माथि उयो होला।
ल यही गरिदिनु न।
हेमन्त देख्न सक्छौँ यता छ यी हाम्रो सामान चाहिँ भान्जाले समातिरहेका छन्। कसको मेरो बेलुका हान्ने तिम्रो मुखमा हान्ने, बेलुका तिम्रो मुखमा हान्ने कहाँ उसको
आज सुतेपछि क्या भोलि बिहान।
भोलि बिहान मैले सबै भ्याइदिन्छु अनि के को मेरो मुखमा हान्ने हो र? होइन त बाटो फुटेको के भनेछन् कि त्यो अरे बेलुका हल्का त्यो स्प्रे बचाएर राति म सुत्या बेला हानिदिन्छु भन्दा नि अनि कहाँ म त बेलुका भ्याइदिन्छु सबै है। केक यहीँ पाउँदो रहेछ, हामी लुठुङ लुठुङ माथि माथि गयौँ यार, केक त यहीँ पाउँदो रहेछ त। यस्तै हुन्छ धेरै बाटो फुटिएपछि है। हामी त लुठुङ लुठुङ माथि गएछौँ, यहीँ नजिक पाउँदो रहेछ यार, दुःख पाइयो त्यस्तो हिँडेर त्यति माथि जानु पऱ्यो है। यहीँ पाउँदो रहेछ। तिम्रो साथी हुन् केटा? ल ल ल साथी हो तिम्रो? किन नबोलिकन गएको त? लाज मान्या हो? किन भाग्या त?
भिडियो युट्युबमा आउँछ भिडियो।
ल साथीहरू हामी चाहिँ गयौँ है। अन्त भान्जाको साथीहरू पनि यति लजाउँदा आयो, के भन्छ भन त? तिम्रो साथीहरू त लजाइदियो यार। हँ किन लाज मान्दो रहेछ नि त?
मान्दैन यिनीहरू, यति हरामी छ यिनीहरू।
अहिले किन लाज माने त यार? भिडियोमा लाज माने हुन्? ए रियलमा यस्ता छैनन्।
नत्र त यो जान्छ नि भेडाको जोसित पनि छोडिदिन्छ, चाहे ठुलो होस् चाहे सानो होस्, सबै लड्न गइदिन्छ,
होइन खतरा छ, लड्न खतरा छ ए हो र?
तर जित्दैन फेरि।
ए म जस्तै रहेछ, म पनि त्यस्तै हो भन्नुहुन्थ्यो।
यो
म त खतरा नि फेरि, म त यहाँ छुम हानिदिन्छु नि फेरि है गाइस, त्यस्तो होइन म फेरि है।
हिजो राति मच्छरले टोकी टोकी सुरुमा तपाईँ उठ्नुभयो, अनि बाहिर जानुभयो, अनि फेरि भित्र आउनुभयो, चुकुल लगाउनु भयो, अनि मच्छर दबाउनु भयो, त्यो झ्याल बन्द गर्नुभयो, त्यहाँबाट ब्ल्याङ्केट अर्को खपाएर सुत्नुभयो, तै पनि मच्छरले टोके।
ओ यार गाइस यार मच्छर यस्तो मच्छर आमा मच्छर लाग्नु सुरु भइसकेछ कि कसम भने है। यस्तो औडा भयो हिजोको भने कसम भने यार कसम।
हिजो बेलुका कहाँ हो, राति हो नि।
म त है गएर के गरेँ भनेपछि त्यो मच्छरले टोक्यो होइन, त्यसपछि अनि झ्याल बन्द गरेँ। त्यसपछि झ्याल बन्द गरिसकेपछि ब्ल्याङ्केट पनि चेन्ज गरेँ होइन, ब्ल्याङ्केट चेन्ज गरेर अनि फेरि अर्को ओढेर भित्र आएँ। त्यसपछि पुरा सुतिरहेको छु, यस्तो हाँसो लागिरहेको क्या मलाई, यस्तो हाँसो लागिरहेको कि अन्त
हजुर टुइँ गरेको मच्छरले,
हो कि यस्तो अझ पनि त्यत्रो गर्दा पनि अझ तुवा गर्छ क्या आएर गर्छ क्या, यस्तो तनाव भयो है हिजो त।
मच्छरले टुइँ गरेको।
तर म चाहिँ यस्तो खिची खिची हाँसेको भित्रभित्र यति हाँसो लागिरहेको कि मलाई चाहिँ। अन्त फेरि यी भान्जाले पनि फेरि थाहा पाएर रहेछन् है, हिजो निन्द्रा लागेन नि त होइन, त्यही भएर हो नि त त्यो निन्दै लागेन। अन्त कसम तर बिहान चाहिँ मजाले निन्द्रा लागेको छ, तर राति त्यस्तै भयो क्या, छटपट यता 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 यस्तो भयो क्या। अन्त त्यस्तै भयो हिजोको रात चाहिँ। अब आजको रात चाहिँ कसरी बित्छ भन्ने कुरा हो है।
आजको रात पनि टुइँ गर्ला मच्छरले,
होइन आज त झुल लगाउने हो, आज झुल्लाएन भने त कसम हुँदैन नि फेरि, कहाँबाट हुन्छ झुल्लाएन
तानेर ल्याउने।
भने त फेरि खाइहाल्छ। आमा
आज पनि टुइँ गर्दै
अहिलेसम्म कसम भने मलाई अहिलेसम्म कोहीले चुप्पा खाएको थिएन, तर मच्छरजीले खाइदिनु भयो चुप्पा मेरो गालामा। यो गालामा खानुभयो कि यो गालामा खानुभयो थाहा भएन है, तर खाना चाहिँ खाइदिनु भयो जस्तो लागिरहेको मलाई।
गाउँमा।
तर भान्जाको गालामा पनि खाएँ। भान्जा अँ ओइ भान्जा, तिमीलाई समस्या भयो त यार, तिमीलाई तिम्रो गर्लफ्रेन्डभन्दा तिम्रो अगाडि उसले खाइदियो त, मच्छरले चुप्पा खाइदियो, के गर्छौ अब? जुठो भइसक्यो जुठो। साथीहरू बर्थडे सर्थडे स्टार्ट हुन लागिसक्यो है, अब चाहिँ बेलुका पनि भइसक्यो अनि बर्थडे पनि सुरु हुन लागिसक्यो। सो मान्छेहरू धेरै हुनुहुन्छ भन्नुहुन्थ्यो, तर हाम्रो घर परिवार मात्रै हुनुहुन्छ है। अनि हामी चाहिँ यति नै छौँ। अनि बर्थडे बोय भान्जा चाहिँ उता छन्, अनि यता छ केक है गाइज, अनि हेर्न सक्नुहुन्छ।
मैले ल्याएको भन्नु न।
औ यति नै छ है। सो ल केक।
कटिङ।
अच्छा रेडी रेडी यहाँ सबैजना यतातिर।
त्यो गलाएको नि छैन झिन्जीले। यस्तो मुखी नि, यस्तो मुखी हो।
ल बर्थडे स्टार्ट हुन लागिसक्यो।
शान्त भएर बस तिमी।
50 50।
शान्त भएर।
हल्ले। उता भिडियो रेडी
युट्युबमा जान्छ फेरि।
ल
युट्युबमा जान्छ है।
ल सबैले ह्याप्पी बर्थडे टु you Hemant भन्ने है। ल ताली पड्काउने। त्यो लाइट त्यो बत्ती बल्दैछ। पहिले यो बत्ती बल्नु न।
हजुरआमाले बाल्नुहुन्छ कि
यो
त्यहाँ
यो नबाल्नु रख तिमी। पहिले यता बाल्न देऊ।
बत्ती बाल्नु
यसो यो बालिसकेपछि
अनि
हल्ला नगरे, हल्ला नगर।
उताबाट हात गरेर उताबाट।
खतरा बोलेको हो, बत्ती पनि झिलझिले झिलझिले हुन्छ।
तेल भएर हो क्या?
बत्तीमा पानी छ के हो?
ओए हात पोल्ला।
यस्तो बलेन त।
बल्यो बल्यो। पानी मिसिएर चाहिँ के हो
यो सुत्ने बाइक।
अगरबत्ती बाल्नु। ल नमस्ते गर।
हेमन्त, बत्ती बत्ती
नमस्ते बत्तीलाई।
खुट्टा तल गर्छ। तल तल गरेर खुट्टा।
खतरा झिलझिल भयो त के?
अलि नहल्ला है टेबल नदबाउनु खुट्टाले।
ल अब यो बाल्ने हो।
रोक्नु रोक्नु एकछिन।
आयो आयो
ओ ए ए हल्लेला यार।
दर्शन।
गएको टिभी।
राम्रो होस्, आयु बढोस् मेरो नातिको।
जाने कि त्यहाँ दाइसँग
बढोस्, बढोस्, सबै बढोस्।
ओइ यहाँ गाड्छ कि कसो?
गाड्ने होइन समात्ने हातमा।
हो। अहिले उसले हातमा समात्ने, त्यो बाल्ने।
ल स्प्रे।
सबैजना फर्काउ त। त्यही हो, त्यही बाल्ने।
ल बाल।
यसरी घुमाउने है फेरि।
माथि अलि माथि हो। हो त्यसो।
भित्र बाल्ने।
ल। Happy birthday to you.
अब दिनु।
पुरै हिउँ बाल्ने।
कसको बनाउने?
अलि यता हो है।
खै म फोटो खिचाउँछु।
बल्ल क्यामेरामा
विद्या आओस्, राम्रो सन्मार्गको बाटोमा हिँड्नु।
नकर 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 नकर
सबभन्दा विद्या आओस्, ठुलो मान्छे भएर हाकिम भगवान्ले रक्षा गरून्।
नकर है नकर।
भगवान्ले रक्षा गरून्।
सिधै तलै
सानो टुक्रो थोरै मात्र छ मलाई।
केटा भलागर जातेरी भएर।
यो तपाईँले ल खुवाइदिनु अलिकति त्यसलाई अनि
नफाल्नु।
अलि अर्को काट, अर्को यो खुवाइदिनु र मलाई अर्को।
नफाल्नु भयो हान्दैछ उसले उता।
तिमीले खुवाइदिऊ अब।
सानो ए टुक्रो पर्दैन पर्दैन मलाई न। ए सानो।
हालिदिनु कि हालिदिनु?
बस।
ल जानु ठुलो बुवा।
ल अब फेरि
लाउनु त।
को जान्छ?
ल ल खेल्न
ल मम्मी बाबा लगाउँदैन अनि बाबा
ल ल ल।
जाने भने
रातो लाउनु।
तल को आयो? दुल ल्याउन आयो बाबा।
जाऊ
ढोकिरहेको।
ए म हालिदिन्छु, म भ्याएर आएको छु।
ल यता यता यता।
ए त नकर त।
रातो लगाइदिनु नि त।
मैले यहाँ हाल्नु भनेको हो कि त के?
ए रातो पनि लगाइदियो रातो।
ल
कागजहरू थिएन, राख्नु थियो। देखाएको छ। खानु परेन त नि आफूले ल्याएको।
अब ल्याएको नि।
मलाई के आउनु त? उ गर्नु न दिदीलाई, दिदी।
बाबालाई लगाउने न
सची बनाएको।
दिदी तपाईँले काटेर राख्दै गर्नु न उता।
है। कि दाइ पनि बिना निम्ता आउनुभयो, धन्यवाद।
बिना निम्ताका मैले निम्तो गरेर बोलाइरहेको छु, निम्ता यहीँ
मैले कसैलाई बोलाएको थिइनँ।
म मासु ल्याइदिएँ यसलाई।
यही पकाएर खाने भन्ने
यहाँ बाख्रा काटेको थियौँ।
ल ल
के धेरै ल्यायो? भुटो लिँदै आऊ।
होइन, अरू होइन।
आएको नगर त्यहाँ मैले भुटो पनि ल्याइदिएनौ।
भुटो खान घर जाने हो तर।
आएको कुरो भने अघि त्यत्रो भनिरहेको थियो, काटेर गयो रातमा।
खसी हेरेको थिएँ मैले आज।
ल त लगाइदियो दादालाई।
भजना भनेर राखिदिएको थिइन् आमाले।
कसलाई? अँ।
तिमी खाऊ खान भन्ने आइ म।
दादाले
मेरो
त्यसलाई
गिफ्ट गिफ्ट खै गिफ्ट हेरौँ हेरौँ के छ।
तैँले पनि लगाइदियो केही।
कपी हो कि?
गिफ्ट हेरौँ ल है गाइज।
कपी छ कपी।
गिफ्ट
हेर्नु यी देखाउन हेर्नु यी।
सानो बाख्रा कुटाउने गएर
गिफ्ट हेर्नु त भान्जीले।
यो किन ल्याइदिएको भन त तिमी?
त्यो
खान्छ न।
कपी ल ल कपी दिनु कारण के हो?
मोटो
कपी दिनुको कारण किनभने चाहिँ राम्रो हुन्छ, एकदम विद्याको माध्यम हो यो, त्यही भएर।
मेरो पैसा हुँदैन, म त अर्को मान्छे गरेर
विद्यार्थीलाई कपी दिनुपर्छ होइन?
अनि त पैसा त पछि के
हो राम्रो।
ल्याउ त मजाले घर
हुन्छ र, पैसा
ल ल
दादालाई खुवाइदियो अनि तपाईँले खाने
पनि छ त्यसको बिचमा, पैसा छ
वा खै हेरौँ न, खै ओए
ल, यो चक्लेट खाने। ल
आज भान्जाको बर्थडे हो।
बिचमा पैसा।
भनेको मान्ने, पढ्ने,
मामाले भने मान्छे गर्छ।
काम आउने, धेरै फ्री फायर नखेल्ने भन्ने बिर्सिनु
फ्री फायर चाहिँ धेरै नखेल्ने।
यो के हो फाल्नु अब?
ल अब पछि म भोलि तिमीलाई गिफ्ट दिन्छु। ल भयो, अरू पर्दैन।
चक्लेट हो यो, मिठो हुन्छ चक्लेट हो यो।
ल
फ्री फायर नखेल्ने, बिर्स्यो फ्री फायर भन्नु त।
म पनि दिन्छु तिमीलाई।
ला दिपेन्सी
ल ल
खाने
मैले खाएँ।
दिपेशीलाई के लाउनु दियो त?
ठुलो मामी,
ल ठिक दादा
ल मामालाई
मैले खान पाएन।
ए दाइले लाउनु न टिका होइन?
ठिक हाल होइन धेरै
ठुलो मामी, ठुलो मामी, ठुलो मामी, ठुलो मामी,
खानु। ल लगाउ दियो, दादालाई टिका लगाइदियो।
के भयो किन
के भन्नु
ल तैँले
खा खा नसोध खाइहाल्छ।
के गर्ने यसले? ल अर्को ल
ल अर्को लगाऊ, अर्को यो हातले लाउनु पर्छ। ल भइगयो, ल ल अब भइगयो।
मैले गर्दैन। जिउ गर, पैसा
पैसा दे
ल हातले
पैसा न जिउ गर।
यो के हो त्यो?
यो पनि खाने हो।
ल
ल राम्रो भिडियो बनोस् हाम्रो च्यानल।
भन बोल बोल यता बोल, बोल बोली खाएर
ल ल बोल बोल, ल ल बोल बोल, यहाँ आइज।
भान्जा यसलाई लगाइदेऊ, तिमीलाई लगाइदेऊ।
ल दिपेशी
ल
टिका लाउने। ल यसलाई
दिपेश यहाँ त
त्यहाँ
यहाँ यहाँ ल यता।
यता यहाँ यहाँ बोल यहाँ अङ्कलसँग।
लगाइदिनु।
ल
ल म आज हेमन्त दादाको
ल राम्रो भयो।
ल तिमी कहाँ छौ छोरी?
बर्थडेमा चाहिँ केक खाएर
ल ह्याप्पी बर्थडे राम्रोसँग पढ।
कहाँको छौ भन त, कहाँ छौ? हँ
हस् मामा,
फुपू गरा छौ? किन आएको? कसको? ए हो र, के खाँदैछौ तिमी?
ल
मामालाई
वा केक हो? ल मजाले खाऊ ल।
ल जिउ
ल हस् भनिदियो।
ल साथीहरू बर्थडे मजाले सेलिब्रेसन भइसक्यो है।
यसमा।
अनि फोन राम्रै आयो, यस्तो पनि हुन्छ कि सरप्राइज?
ल ल अब जोइन लाउनु
टिका
ओ शिखर दाइ,
लाउनु तपाईँले केक खानु पाउनु भएन,
मैले लगाइसकेँ।
ओ दाइ
केक दिने पर्छ त।
के आएछ
नाक्चामा लाउँदै खानु के तपाईँ त?
तर ल भूपेन्द्र लाउँदै के
धेरै भइहाल्यो,
म रहेँ होइन अब, ल म आएँ।
तल
के खानु पर्ने
खानुहोस् खानुहोस्।
बाबा पहिलोलाई चाहिँ अन्त दादालाई
ह्याप्पी बर्थडे टु you भान्जा, राम्रोसँग पढ्नु, भनेको मान्नु।
भात खाने छ आज।
हाम्रो आमा आइने
मलाई लगाइदेऊ न।
जुठो गर,
आमालाई मैले बोलाएन,
जुठो गर, जसलाई जुठो हुन्छ र भ्याइयो त चोखियो त्यहाँ।
यस्तै के 45 दिन भएन, त्यही पनि
22-23 वर्ष अगाडि मरेको मान्छे म त नजन्मे मान्छे कोही जन्मिएको थिएन त्यहाँ, यिनीहरूलाई के जुठो ऊ अग्लो मान्छे हो त।
आमालाई यो पठाइदिन्छु त हो त्यो
आमालाई गर्नु पर्छ।
खासमा एक दिन तिन दिन हो त्यो, 11 दिन त थोरै हुन्छ त। खास गलत
कति बिर्से नगरे गर्छन् भने चाहिँ
होइन त, पुरा गलत हो यो कुरो छ। म त बाबु यिनीहरू भाइ बहिनी मध्ये यसको पनि दादा, यसको पनि दादा, यसको पनि दादा, जेठो तिमी हो।
कुरा बुझ्यो साथी?
ल शिखर दाइ के कस्तो लागिरहेछ त बर्थडेमा आउँदाखेरि भान्जाको? ल केही कुरा राख्नु पर्छ।
बर्थडेमा आउँदा कस्तो लाग्छ यार? बहुत ह्याप्पी,
तिमीलाई दादाको कस्तो लागिरहेछ त?
ह्याप्पी फिल छ नि? ल अलिकति तपाईँ अलिकति ढिलो लेट गर्नुभयो कि अलिकति?
फिलिङ टु मच ह्याप्पी.
म उता उता खानिदिन्छु यता, तिमीहरू
तेरो नाम
अलि समय परिस्थिति यस्तै हुन्छ त।
बाहिर जाऊ,
ल ठिक छ। ल
बाहिर ल्याइदिन्छु।
बहुत खुसी भन्न, बहुत खुसी।
मलाई नाचौँ जस्तो लागिरहेछ।
के ल
नाच्ने कि त अब नाच्ने हो? हो ल नाच। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। नाच न
मैले नाचेँ।
बेबसी नाचेर देखाइदेऊ ल।
छोरी, नाच। ह्याप्पी बर्थडे भान्जा।
Thank you.
Happy birthday नि मनाइयो त, कस्तो लागिरह?
नहट ल
कस्तो
खामा जा, म दिन्न नभए।
राम्रो लागिरह नि? अलि यो राम्रो आएन कि? ल त्यता हो त्यहाँ। ल
पैसाको जुगाड भइगयो,
के अरे फेरि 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 भन न।
पैसाको जुगाड भइगयो।
कति पैसा गरे?
त्यो आमालाई
हेलो साथीहरू, के छ? निन्द्रा त लागिसक्यो नि मलाई होइन? अन्त बर्थडे सर्डे पनि मस्तले मनाइयो है साथीहरू। अनि भान्जाको बर्थडेमा पनि एकदम बवाल बवाल बवालै मजा आइसक्यो है। अन्त त्यही हो, केक सेक काटियो, केक सेक गम गम खाइयो, अन्त खानासाना पनि खाइयो। अनि दिजूले खाना पनि बनाउनु भएको रहेछ।
मिठो मिठो फेरि मैले त आमामा आज भान्जाको बर्थडेको खुसी आयो, मैले फेरि दुई थाल भात हान्दै हेर्नुहोस्।
दुईटा खानुभयो।
अन्त साथीहरू त्यही हो है भन्नुहुन्थ्यो, तर मैले एकै थाल खाएँ किनभने मैले धेरै खान सकिनँ। सो साथीहरू अनि त्यही हो, अब चाहिँ गुड नाइट गर्नु पर्ला जस्तो छ, किनभने मेरो आँखाले पनि गुड नाइट गर्ला जस्तो छ होइन, त्यही भएर हो साथीहरू। अनि सो अनि हाम्रा भान्जा चाहिँ यता छन् है। अनि आया भान्जा, तिमीलाई केही कुरा सोध्न मन लाग्यो मलाई है। अनि तिम्रो बर्थडे आज बर्थडे होइन, बर्थडे कस्तो भयो त?
राम्रै भयो,
कस्तो खुसी, कतिको खुसी भयो त आज तिमी?
धेरै खुसी।
हो र। त्यसपछि अनि के अरे तिमीले पहिले यस्तै बर्थडे मनाएको थियौ कि नै? यसरी मनाएको थिएनौ? ओ देख्नु हो, मनाएको थिएन कि म भयो भने त छुट्टै रमाइलो हुन्छ क्या, त्यही भएर होइन। अब त्यही हो, मैले भान्जालाई गिफ्ट त दिन पाइनँ, त्यही हो भान्जा तिमीलाई अब गिफ्ट कहिले दिउँला भनेपछि अब कमाएर दिउँला नि त होइन, अहिले छैन अब दिनलाई होइन, अब कमाइ समाइ छैन। सो कमाएपछि दिउँला भान्जा। अनि त्यही हो, अब भिडियो पनि अफ गरौँ गरौँ भएको छ है साथीहरू। अब त्यही हो, म पनि अब गुड नाइट गर्नेवाला छु। आइया सुत्दिन्छु साथीहरू, ल गुड नाइट, बाई बाई। अनि भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि गर्न नभुल्नु होला भन्दै आजको हाम्रो यो ह्याप्पी बर्थडेवाला भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ। र साथै सबैजनाले चाहिँ यो भ्लगको कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे टु you भनेर चाहिँ हाम्रो भान्जालाई भनिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई।